आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी यस्ता व्यक्तिको जीवनका पानाहरू पल्टाउने कोसिस गर्दैछौँ। जीवनका पानाहरू मात्र नभएर उहाँभित्र भएको ज्ञानरूपी पुस्तकका पानाहरू पल्टाउने कोसिस गर्दैछौँ, जसले आफ्नो अध्ययनको प्रवाह मार्फत अनि आफ्नो कथा वाचन मार्फत धेरै ठुलो मासलाई, अझ एक किसिमले भन्नुपर्दाखेरि अलमोस्ट सबैजसो नेपालीहरूलाई प्रभावित पार्न सफल हुनुभएको छ। जसको जीवनका धेरै दुःखद कथाहरू पनि छन्, ती हामी यहाँ कोट्याउन चाहँदैनौँ, किनभने कसैको जीवनको कथा कोट्याएर दुःखी बनाउन हाम्रो आशय होइन। यद्यपि प्रसङ्गवश आउन सक्छन्, तर पनि आफ्नो दुःखद विगतलाई अध्ययनबाट, साधनाबाट, योगबाट र सकारात्मक सोचबाट एउटा अत्यन्तै फलदायी र अत्यन्तै ऊर्जाशील जीवनमा बदल्नुभएकी एकजना साधक हामीसँग हुनुहुन्छ। कथावाचक पनि हो उहाँ अनि समाजसेवी पनि हो। यसरी जीवनको एउटा कलिलो उमेरमै, सानै उमेरमा फरक फरक निकै उच्च छवि बनाउनु भएकी एकजना कथावाचक हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ राधिका दासी। उहाँलाई हामी राधिका दासीको नामले चिन्छौँ। र उहाँसँग कुराकानी गर्नुभन्दा पहिला अलिकति मैले भन्नै पर्छ, उहाँको विगत जसले साँच्चै धेरैको मनमा छोएको छ, छुन्छ पनि सुनेपछि। उहाँले 16 वर्षको उमेरमा परिवारको आग्रह अनुरूप परिवारले खोजिदिएको केटासँग बिहे गर्नुभयो। बिहे भयो उहाँको, तर दुःखको कुरा उहाँको वैवाहिक जीवन सफल हुन सकेन। 7 वर्षसम्म उहाँले विभिन्न खालका यातनाहरू पनि भोग्नुभयो, यतिसम्म कि ज्यानकै खतरा हुने सम्मको यातना पनि भोग्नुभयो। तर अन्तिममा वैवाहिक जीवन अगाडि बढाउन नसक्ने निर्क्यो निकालेपछि उहाँले त्यो जीवनलाई अन्त्य गर्नुभयो र एकजना छोरालाई च्यापेर उहाँले नयाँ जीवन सुरु गर्नुभयो। नयाँ जीवन सुरु गरेपछिको अर्को सङ्घर्ष सुरु भयो। त्यो अर्को सङ्घर्षलाई जब वृन्दावन पुगेर उहाँले साधना र अध्ययन सुरुवात गर्नुभयो, त्यसपछि उहाँले अर्कै बाटोमा मोड्नुभयो, जुन बाटोले अहिले उहाँलाई धेरै प्रसिद्धि पनि दिएको छ अनि आत्मसन्तुष्टि पनि दिएको छ, शान्ति पनि दिएको छ। हो, तिनै राधिका दासीसँग आज हामी कुराकानी गर्दैछौँ। पक्कै पनि उहाँसँग कुराकानी गर्ने विषयहरू धेरै छन्, तर पनि हामीले यो छोटो समयमा धेरै कुरा गर्ने प्रयास गर्नु छ। आउनुहोस् कुरा गरौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु, भगवानको कृपा छ।
हजुर। अब राधिका दासी भनेपछि चाहिँ कुराकानी गर्ने क्रममा मैले अब यो यहाँसँग एकपटक भेटेर हामीले छलफल गरेपछि यहाँका वाचनहरू त पहिला पनि हेरेको सुनेको, अनि त्यसपछि अब अन्तर्वार्ताहरू पनि हेरियो पढियो।
हजुर।
एउटा चाहिँ हजारौँ पार्कहरू भएको जङ्गलमा एउटा बालकलाई छोडिदिएपछि त्यो बालक कहाँ जाउँ कहाँ जाउँ भए जस्तो मलाई भइरहेछ क्या अहिले। कहाँबाट कुरा सुरु गर्ने, के चाहिँ गर्ने, यति धेरै ज्ञानको भण्डार छ यहाँसँग होइन।
हजुर हजुर
म सुरुवातमा अलिकति समसामयिक र अफ ट्र्याकको क्वेसन सोध्छु। कुनै पनि प्रवचनमा कुनै पनि बेला यहाँलाई निराश उदास देखेको छैन होइन? सधैँ हँसिलो चेहरा, सधैँभरि यो कान्ति, यो उत्साह, जोस जागर, यसको मुख्य स्रोत के हो?
हजुर हजुर। यसको मुख्य स्रोत चाहिँ आफूभित्रको पोजिटिभिटी भन्छु म आफूलाई, त्यो चाहिँ मुख्य राख्दछ। त्यसपछि दोस्रो चाहिँ के भन्दा ध्यान साधना अनि भगवानको भजन र भगवानसँग जोडिसकेपछि एक किसिमको नयाँ ऊर्जा प्राप्त हुन्छ। यो चाहिँ जसले गर्नुहुन्छ उहाँहरूले मात्रै महसुस गर्न सक्नुहुन्छ। मैले शब्दले बोलेर चाहिँ यो कसैले बुझ्न अलिक गाह्रो होला, किनभने कसैलाई थ्योरिकल रूपमा बाबु पानीमा हाम फालेपछि हात चलाउनुपर्छ, खुट्टा चलाउनुपर्छ, पौडिन आइहाल्छ नि भनेर पानीमा धकेलिदियो भने त्यो बच्चोले तत्काल पौडिन जान्दैन, उसलाई प्र्याक्टिकल्ली सिकाउनुपर्छ। त्यस्तै हाम्रो जीवनमा पनि त्यसको जबसम्म साधना हुन्छ त्यसमा जोडिन्छ तब अटोमेटिकल्ली त्यसको तेज अनुहारबाट दर्शिन्छ अथवा भाइब्रेसनबाट व्यतीत हुन्छ भन्ने चलन पनि छ र सायद मलाई लाग्छ त्यसैको प्रभाव हो, भगवान्कै कृपा हो। हजुर
यहाँले जहिले पनि भन्नुहुन्छ वास्तविक धर्म भनेको समाजसेवा हो, परोपकार हो होइन।
हजुर
यहाँले जबदेखि प्रवचन दिन थाल्नुभयो, जबदेखि आफ्नो कथा प्रवाह सुरु गर्नुभयो, त्यसपछि नै यहाँले समाजसेवामा पनि आफूलाई उत्तिकै समर्पित गर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो कारणले पनि आत्मसन्तुष्टिको घेरा अझै माथि पुगेको हुनुपर्छ जस्तो लाग्छ।
हजुर।
जिन्दगीमा यदि खुसी हुने हो भने, जिन्दगीलाई खुसी बनाउने हो भने मान्छेभित्र के चाहिन्छ, के हुनुपर्छ?
सबैभन्दा ठुलो त सकारात्मक सोच नै चाहिन्छ अनि आत्मसन्तुष्टि चाहिन्छ। यो दुईटा कुरा चाहिन्छ। हेरेछ मेरो अनुभव है, यो व्यक्तिगत अनुभव म हजुरलाई बताउँदैछु।
कस्तो भने हामीलाई ठुलो दरबार जत्रो घर छ अनि महँगा महँगा गाडी छन्। मैले कथामा पनि बार बार भन्छु कि सुनको पलङ बनाउन त सकेँ तर मलाई निद्रै आउँदैन भने के गर्ने त्यसको। यसकारण सबैभन्दा पहिले त आफूभित्रको आत्मसन्तुष्टि, मैले यस्तो कर्म गर्न सकौँ कि मैले मर्दाखेरि पनि मलाई लागोस् कि मैले केही त गरेर गएँ, आफूलाई त्यो अनुभूति होस्। सफलताभन्दा पनि सन्तुष्टि उच्चतम स्थानमा छ। किन सफलता बाहिरको दृष्टिकोणले हेर्ने कुरा हो, सन्तुष्टि भित्रीको दृष्टिकोणले हेर्ने कुरा हो।
फेरि सफलताको मापन केले गर्ने भन्ने पनि हुन्छ, केलाई सफल भन्ने, होइन?
हजुर, एकदम हो। कसैले हजुरलाई, कसैले आएर हजुरको नाम सोध्छ, हजुरको पद सोध्छ, के गर्दै हुनुहुन्छ आजकल भनेर सोध्छ भने उसले भित्रभित्रै मापन गर्दैछ कुन लेभलको सम्मान दियो। उसले आफै मापन गर्छ क्या हजुरलाई। त्यो सोध्दैछ भने सम्झिनु उसले लेभल मापन गर्दैछ, तर त्यो उसले गर्दैछ नि। हजुरभित्रको सन्तुष्टिले चाहिँ के गर्छ त भन्दा हजुरभित्र त्यो जोस जाँगर राखिदिन्छ, त्यो हिम्मत साहस राखिदिन्छ, त्यो आनन्द राखिदिन्छ जुन कसैले चोर्न, लुट्न, ठग्न केही पनि पाउँदैन। त्यो चाहिँ वास्तविकता एउटा पोजिटिभिटी भन्छु म, त्यो हर मनुष्यमा हुनु पनि पर्छ र जसको कारणले मान्छे सन्तुष्टि हुन्छ, शान्ति हुन्छ जस्तो लाग्छ।
यहाँले प्रवचन दिँदाखेरि, कथा वाचन गर्दाखेरि या व्यक्तिगत भेटहरूमा पनि जुन किसिमको एकदमै उत्प्रेरक भनाइहरू भन्नुहुन्छ, सन्दर्भहरू प्रसङ्गहरू जोड्नुहुन्छ, यसको मुख्य स्रोत के हो?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने मेरो गुरुदेवको आशीर्वाद अनि मेरो पारिवारिक एउटा सङ्घर्षको जीवन, मान्छेको पढाइभन्दा पनि भोगाइले मान्छे अगाडि जान्छ भन्ने मैले पनि सुनेको र भोगेको पनि हो। त्यो एउटा कुरा। र अर्को चाहिँ भगवानको आशीर्वाद, भगवानले सिकाउनु भएको मार्ग। हामीले जीवनमा कहिले पनि पढ्ने मात्रै होइन, जीवनमा उतार्ने गऱ्यौँ भने चाहिँ त्यसले साँच्चीकै हामीलाई लिएर हिँड्दो रहेछ, हामीले हिँड्ने होइन रहेछ कि उसैले लिएर हिँड्दो रहेछ। त्यो मेरो अनुभव हो। त्यसै कारणले गर्दा हो जस्तो लाग्छ मलाई।
यो आध्यात्मिक चिन्तकहरू अनि त्यसपछि कति योगी सन्तहरू, त्यसपछि यहाँ जस्तो प्रेरक व्यक्तिहरूको कुरा गर्दाखेरि चाहिँ कतिले चाहिँ सेवा भावलाई, समाज सेवालाई केन्द्रमा राखेको पाइन्छ, कतिले भक्ति भावलाई राखेको पाइन्छ, कतिले योग साधना राखेको पाइन्छ।
हजुर,
यहाँको चाहिँ खास फिलोसोफी के हो?
मेरो भक्ति र सेवा दुवै, भक्ति र सेवा दुवै एकअर्काको नङ र मासु जस्तो सम्बन्ध हो।
दुवै।
हजुर, कस्तो भने भगवान्ले भन्नुभएको छ प्रत्येक जीवभित्र मलाई देख। भगवान्ले त यही दर्शाउनु भएको छ नि त। भगवान्ले जब युद्धको मैदानमा अर्जुनलाई भगवान् श्रीकृष्णले ज्ञान दिनुभयो त्यतिखेर भन्नुभयो ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति, तिमीभित्रै म छु। संसारको जुनसुकै कुनामा गएर खोजे पनि यदि तिमीभित्र मलाई पाउन सक्दैन भने फेरि कहीँ पनि म छुइनँ। पहिला तिमीभित्रै म छु, जसरी तिमीभित्र छु प्रत्येक जीवभित्र म छु। त्यो भावनालाई सबैमा त उतार्न सायद नसकिएला, हामी मनुष्य हौँ होइन, तर पनि हाम्रो कोसिस के छ भने, मेरो कोसिस व्यक्तिगत रूपमा हर जीवभित्र भगवान्लाई देख्न सकौँ र त्यही भक्तिको मार्गद्वारा माधव सेवा सँगसँगै मानव सेवा पनि सँगै लिएर जान सकौँ भनेर त्यसलाई उतारेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो आफूभित्र मभित्र भगवान त हुनुहुन्छ यहाँले भन्नुभयो।
हजुर
आफूभित्र भएको भगवानलाई पहिचान गर्ने र प्राप्त गर्ने मुख्य कर्म चाहिँ के हो कि?
हजुर, त्यसको लागि हामीले सबैभन्दा पहिले त ध्यान साधना चाहिन्छ, भक्ति मार्ग चाहिन्छ। बिना भक्ति फेरि भगवान प्राप्त हुन सक्नु। भगवानले भन्नुभएको छ भाव चढाउ मलाई, मलाई 10 किलो लड्डु चढाउनु पर्दैन, मलाई विभिन्न जीव जन्तु भाकल गरिराख्नु पर्दैन मेरो प्राप्तिको लागि, मलाई सुन चाँदी हिरा मोती पनि चढाउनु पर्दैन, धेरै व्यञ्जन प्रकार पनि चढाउनु पर्दैन। तिम्रो जीवनको कर्म सुन्दर होस् र तिम्रो मन केवल ममा लागिरहोस्। सत्कर्म गर, धर्मको अर्थ नै त्यही त हो नि, सत्कर्मलाई जीवनमा धारण गर्नु नै धर्म हो। र भगवान्ले जुन मार्ग सिकाउनु भएको छ, सायद मलाई लाग्छ त्यही मार्गको कारणले गर्दा नै मेरो मन पनि त्यतर्फ लागेको र मलाई लाग्छ भक्ति र सेवा दुवै एकअर्कामा हुनुपर्छ जस्तो लाग्छ।
दुवै कुरा है।
हजुर, दुवै कुरा।
अघि पनि यहाँलाई थोरै एउटा प्रसङ्ग उठाउनु भयो, मैले सुरुवातमै भूमिका बाँध्ने क्रममा पनि भने यहाँको विगत त पक्कै पनि दुःखद छ।
हजुर हजुर
त्यो विगत फेरि पनि कोट्याएर हामी यहाँलाई र यहाँका शुभचिन्तकहरूलाई दुःखी बनाउन चाहँदैनौँ।
हजुर
तर हरेक व्यक्तिको सफलताको पछाडि केही दुःखद या केही सङ्घर्षशील कहानी हुन्छ, त्यही क्रममा यहाँको पनि थियो, त्यो धेरैलाई थाहा भइसकेको छ, त्यसलाई बिर्सिन पनि सक्दैनौँ, होइन?
हजुर हजुर हजुर।
त्यो विगत कहिलेकाहीँ त याद त आउँछ, नोस्टाल्जिक त हुन्छ मान्छे होइन। यहाँलाई जब त्यो नोस्टाल्जियाले सताउँछ त्यसपछि अनि सम्झिनुहुन्छ, अनि अहिलेको यो वर्तमान जीवन सम्झिनुहुन्छ।
हजुर
वर्तमान जीवन लाखौँ करोडौँ फ्यान फलोइङ, आफ्ना फलोवर्सहरू, आफ्ना कुरा मान्ने, आफूलाई भेट्न सुन्न लालायित व्यक्तिहरू, आफूले स्याहार गरेका, दुःख पाएर आफूले सुख दिएका ती बालबालिका र व्यक्तिहरू, तिनीहरूले गरेको माया, तिनीहरूको खुसी, अहिले हेर्दाखेरि चाहिँ आफ्नो जीवन कस्तो लाग्छ
हजुर हजुर। मलाई भगवान्ले यही ड्युटीको लागि पठाउनु भएको थियो जस्तो लाग्छ।
है?
जीवनमा कहिले पनि कुनै पनि घटना घट्छ भने बिना कारण घट्दैन, त्यहाँ कुनै कारण छ। शास्त्र भन्छ पूर्वार्धका कुराहरू पनि भोग्नुपर्छ। शास्त्रले भनेको छ जस्तै यो जन्ममा मैले कसैको हृदयमा ठुलो ठेस पहुँचाएँ भने अथवा मैले कसैको चित्त दुखाएँ अथवा उसको हृदयलाई रुवाएँ भने मैले अर्को जन्ममा फेरि आफूले रुनलाई तत्पर हुनुपर्छ या त यही जन्ममा हुनुपर्छ भनेको छ। सायद पूर्वजन्ममा केही कर्महरू त्यस्ता थिए होलान्, मलाई जहाँसम्म लाग्छ। भगवान्ले त्यो पनि नहुन सक्छ, यो यति धेरै तिम्रो सन्तानहरू बसेका छन् बेसहारा भएर, तिमी आमा बन्नुपर्छ भनेर त्यो छान्नुभएको पनि हुनसक्छ। मलाई कस्तो लाग्छ भने जबसम्म एउटा पत्थरमा त्यहाँ ठोकिँदैन, तोडिँदैन, तबसम्म मूर्ति तयार हुँदैन। त्यस्तै जीवनमा पनि जबसम्म सङ्घर्ष आउँदैन, विभिन्न घटनाहरू घट्दैनन्, तब उसको प्रगति हुन गाह्रो छ, कठिन छ। तब मात्र उसलाई लाग्छ कि उसको जीवन कुन मार्गमा लिएर जाने अथवा कसरी म लिएर जाउँ। कोही कोही विचलित भएर जीवनै पनि त्याग्छन्, कतिले उठ्न सक्दैनन्, कतिजना कति डिप्रेसनको शिकार पनि बनिदिन्छन्।
हो।
तर आफ्नो जीवनलाई जब शास्त्रसँग जोडिन्छ, अध्यात्मसँग जोडिन्छ, त्यसपछि चाहिँ कुनै पनि प्रकारका दुःख आए पनि, सङ्कट आए पनि त्यो अनुहारमा हँसिलोपन आइरहने रहेछ, किनभने यो भनेको क्षणिक हो भन्ने हुँदो रहेछ। अहिले मलाई त्यस्तो लाग्छ, दुःख आए पनि यो क्षणिक हो, सुख आए पनि क्षणिक हो। त्यो सुखमा पनि अत्यन्तै गम्भीर भएर उत्साहित भएर पनि त्यस्तो अवस्था आउँदैन, दुःखमा पनि ओहो अब म आत्तिहाल्नुपर्छ जस्तो अवस्था मलाई लाग्दैन। किन यो जीवनको अन्तिम दिन त हामीलाई थाहा नभएको मान्छे हामी, भरे बेलुकासम्म छ कि भोलि बिहानसम्म छ थाहा नभएको, तर सपना चाहिँ हामीले 100 वर्षसम्मको गुदेर बसेका छौँ होइन।
हो हो।
यो सत्य जब थाहा हुन्छ नि जीवनमा, तत्पश्चात न दुःख लाग्दो रहेछ न सुख लाग्दो रहेछ। त्यही भएर मलाई लाग्छ ती विगतका चिजहरूले मलाई ज्ञान दिएको छ, म त्यसलाई सम्मान गर्न चाहन्छु र बेला बेला मैले सम्झिन पनि चाहन्छु, ताकि ममा अहङ्कार पनि नआओस्, ममा घमण्ड नआओस् कि हिजोको दिनमा म त्यो व्यक्ति पनि हुँ है र म आज यहाँ छु नि, मलाई लाग्छ मेरा हजारौँ लाखौँ फलोवर्स छन्, तर पनि म एक्लो हुँ। यो चाहिँ म महसुस गर्छु। किन म एक्लो हुँ? म जन्मिँदा पनि एक्लै आएको र मर्दा पनि म एक्लै जान्छु।
यो धेरैवटा प्रवचनमा पनि यहाँले भन्ने गर्नुहुन्छ
हो, म हरेकलाई भन्ने गर्छु कि हजुरहरूलाई लाग्छ नि मोबाइलमा मेरा यति फलोवर्स छन्, युट्युबमा यति फलोवर्स छन्, मेरो आफन्त यतिजना छन्, मलाई आपत पर्दा यी सबैले साथ देलान् भन्ने लाग्छ। तर मृत्युको समय आउँदाखेरि तपाईँको प्राण जाने ठाउँमा मेरो जाओस् भनेर कसैले पनि भन्दैन हजुर, त्यो तयार हुँदैन कोही पनि, र जानु पनि स्वयंले पर्छ।
है है।
यसकारण हर कोही मनुष्य संसारमा एक्लो हो, ठिक छ, यहाँ सांसारिक केही सम्बन्धहरू छन् जसलाई हामीले निभाउनुपर्छ, कर्तव्य पुरा गर्नुपर्छ, तर यो बिर्सेर होइन कि मृत्यु सत्य छ।
खुसी हुने केही उपायहरूमध्ये यो एउटा पनि हो हैन, दुःख बिर्सिने।
हजुर हजुर, एकदम एकदम हजुर, हो हो हो,
यो आत्मशान्तिको कुरा पनि म गर्न खोज्दै थिएँ। मान्छेमा एकदमै धेरै अशान्ति छ अहिले, मान्छे अशान्त छ, पदको, पैसाको, हैन, शक्तिको एकदमै लागि लडिरहेछ मान्छे, आत्मशान्ति छैन।
हजुर हजुर हजुर, छैन,
आत्मशान्ति कसरी खोज्ने भनेर सोध्न खोज्दै थिएँ म, यो एउटा पनि उत्तर हो।
हजुर, एकदम हो हजुर। आत्मशान्ति नै सबैभन्दा, हेर्नुहोस् मैले कथामा पनि भन्छु कि मृत्यु भएपछि हतार हतार मोबाइलमा फलानाको आत्माले शान्ति पाओस् भनेर अपडेट गर्छन् मान्छे, तर बिचरालाई जिउँदोलाई शान्ति चाहिएको छ भने बिर्सिन्छ कि त्यो व्यक्तिले शान्ति पाइसक्यो कि अब उसलाई आगो लाउँदा पनि पोल्दैन हजुर, उसलाई साँच्चीकै शान्ति उसलाई प्राप्त भइसकेको छ। तर वास्तविक शान्ति हामी जिउँदो व्यक्तिलाई चाहिएको छ। त्यो जिउँदो व्यक्तिले शान्ति कसरी प्राप्त गर्छ? हामी खोज्छौँ धनमा पो पाइन्छ कि, हामी खोज्छौँ घरमा पो पाइन्छ कि, हामी खोज्छौँ हाम्रो सन्तानमा पो पाइन्छ कि, आफन्तमा पो पाइन्छ कि, धेरै पैसा कमाएपछि पो पाइन्छ कि, तर त्यो बाहिर होइन हजुर, आफूभित्र खोज्नुपर्छ, स्वयंभित्र छ त्यो चिज। मैले मलाई कसरी खुसी राख्ने मैले डिसाइड गर्ने हो कि मैले मेरो लाइफको रिमोट, मेरो खुसीको रिमोट दोस्रोलाई दिने होइन, मैले मलाई चलाउने हो नि। त्यही भएर मैले मलाई कति खुसी राख्ने, जबसम्म म खुसी छैन म दोस्रोलाई पनि दिन सक्दिनँ क्या हजुर। मसँग त्यो चिज हुनु पऱ्यो नि डोनेसन गर्नलाई।
दोस्रोलाई दिनको लागि त म मुस्कुराउन सक्नु पर्यो तब दोस्रोको ओठमा मुस्कान आउँछ, म हाँस्न सक्नु पर्यो तब दोस्रोको ओठमा हाँसो आउँछ। मसँग छैन भने म कसरी दिन सक्छु? त्यही भएर पहिले स्वयंमा खुसी आनन्द भित्रै छ, त्यसलाई महसुस गर्ने कुरा हो। यो भनेको हामीभित्र उत्पत्ति हुने भन्छन् नि वैज्ञानिकहरूले, केही न केही तत्त्वहरूले हामीलाई प्रभाव पार्छ, ती तत्त्वहरूलाई डिएक्टिभेट गरिदिने नि, जसले हामीलाई दुखी राख्छ। त्यही भएर खुसी राख्ने तत्त्वहरू भनेको आध्यात्मिकतामा छ क्या हजुर। यसकारण भक्ति मार्ग, अध्यात्मको मार्ग भनेको जबसम्म मान्छे पक्रिँदैन तबसम्म अपाङ्ग छ भन्छु क्या म।
अनि मात्रै मान्छे सही अवस्थामा आउँछ।
हजुर, एकदम एकदम हो हजुर।
भौतिकवाद र अध्यात्मवादको केही कन्फ्लिक्टहरू छन् क्या है, केही द्वन्द्वहरू छन्।
हजुर
जस्तै अध्यात्मवाद, आध्यात्मिक चिन्तन, अध्यात्म नभए त संसार चल्दैन, जस्तै यहाँले भन्नुभयो होइन कति कुराहरू।
हजुर हजुर
भौतिकवादले पनि संसारलाई अगाडि बढाउन आफ्नो ठाउँबाट रोल खेलेकै छ।
हजुर
यद्यपि भौतिकवाद कतिपय ठाउँमा अभिशाप पनि बन्छ होइन।
हजुर
यी दुवैको संयोजन नै वास्तवमा जति राम्रो भयो त्यति समाज राम्रो बन्ने होला जस्तो लाग्छ।
हजुर हो हो।
तर यहाँहरूको र भौतिकवादीहरूको बिचमा सधैँभरि एउटा द्वन्द्व किन क्या, यसलाई संयोजन गर्न नसके हो हामीले?
मलाई त द्वन्द्व जस्तो लाग्दैन। भौतिक संसारमा हामी बसेका छौँ नि त, हामीलाई चाहिन्छ नि सबै चिजहरू चाहिन्छ, तर यो बिर्सेर होइन कि अध्यात्मलाई बिर्सेर। मैले प्राय सधैँ कथामा भन्ने गर्छु, मान्छेले पैसा कमाउनु पर्छ, किन कमाउनु हुँदैन? हातमुख कसरी जोड्ने, फेरि लुगा कसरी लगाउने, कपडा कसरी लाउने, खाना कसरी खाने, बच्चालाई कसरी पढाउने, सब चिज चाहिन्छ। तर यो बिर्सेर होइन कि मेरो मृत्यु एक दिन छ, त्यो अध्यात्मलाई होइन जसले हामीलाई सुतेको बेला पनि श्वास प्रश्वास चलाइदिन्छ। म भित्रको परमात्माले मेरो मुटुको धड्कनलाई चलाउँदैछ। उसले चाह्यो भने जुन दिन यो बन्द गर्न चाहन्छ त्यो दिन बन्द हुन्छ। हामीले चाहेर बन्द हुने होइन नि त, कोही त छ नि हामीलाई अदृश्य रूपमा चलाइरहेछ, त्यो पावर छ नि, त्यो चिजलाई बिर्सेर होइन।
हो हो
र त्यो चिज जुन शास्त्रमा लिखित छ ती ज्ञानहरू भनेको संविधान हुन् हजुर, हाम्रो जीवनमा चाहिने संविधानहरू। जो भनेको बाहिरको संविधानले त झुट बोलेर पनि उसले बाहिरबाट वञ्चित हुन सक्ला, भाग्न सक्ला, मुक्ति हुन सक्ला, तर आफूलाई कहिले झुट बोल्न सक्छ मान्छेले?
हो हो
सक्दैन नि। त्यही भएर आध्यात्मिकता भन्ने कुरा स्वयंको लागि, स्वयंलाई जान्नको लागि हो कि स्वयंलाई परिवर्तन गर्नको लागि हो। हामीले यही बुझ्छौँ कि हामी दोस्रोलाई परिवर्तन गर्न आएका होइन नि। जबसम्म आफैलाई एकदम हो, सत्य हो, आफूलाई पहिले परिवर्तन गर्ने, त्यसपछि आफ्नो माध्यमबाट सकेसम्म प्रयास गर्ने।
आफैलाई
भगवानको पालामा भगवान्ले पनि गर्नुभयो, तर सम्भव त सबैलाई भएन नि हजुर। त्यहाँ त भगवान् हुँदा दैत्य पनि त थिए नि।
थिए,
त्यस्तै हो, अहिले पनि त्यस्तै छ, चलिरहन्छ। यो सत्ययुगदेखि चलेर आएको अहिले पनि चलिरहेछ, फरक हो।
शैली मात्रै फरक हो होइन।
हो हजुर, परिवर्तनको अहिले समय परिवर्तनशील छ, परिवर्तनको हिसाबले भइरहेछ, बस कोसिस गर्ने हो।
आध्यात्मिकवाद र भौतिकवादमा द्वन्द्व छैन, त्यो भ्रम मात्रै हो भन्नु खोज्नु होइन त?
हजुर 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 हो
यहाँ यति यति पोजिटिभ सोच्नुहुन्छ होइन, इभन आफूलाई कसैले दुखै दिएको मान्छेलाई पनि या कसैले आफूलाई नराम्रै सोचेको मान्छेलाई पनि नराम्रो नसोचिकन राम्रो सोच्नुपर्छ, मेरो त्यो भित्रको ऊर्जाले त्यो ज्योतिले त्यो जित्नुपर्छ भन्नुहुन्छ।
हजुर हजुर
विगतलाई सम्झेर पश्चाताप गर्दैन भन्नुहुन्छ है।
हजुर
तर एउटा विगतले चाहिँ पश्चाताप गर्नुहुन्छ होला है, म कोट्याउँछु है अलिकति, अन्यथा नसोच्नु होला अनुमति लिएर।
हजुर हजुर भन्नुहोस् त। हजुर।
त्यो यहाँले जब स्लिपिङ ट्याब्लेट खाएर जीवनै त्याग गर्न खोज्नुभयो नि, त्यो सम्झाती पश्चाताप लाग्छ होला है?
त्यो पनि कस्तो भने सायद त्यहाँसम्म भगवान्ले पुर्याउने इच्छा राख्नुभयो। किनभने जबसम्म संसारका सबै चिज छुट्दैन तबसम्म भगवान्ले अपनाउनुहुन्न भन्छ क्या।
त्यो परीक्षाको चरम बिन्दु थियो।
एकदम एकदम मलाई त्यस्तो लाग्छ। म आफूलाई त्यही रूपमा लिन्छु। भगवान्ले स्वयं भन्नुभएको छ, जब मेरो भक्त बन्न चाहन्छ भने उसलाई सबै थोक छुडाउँछु म तिम्रो। किन परीक्षाको हलमा जो सामेल हुन्छ उसको मात्र रिजल्ट आउँछ क्या हजुर। जो सामेल नै हुँदैन अथवा जाँदै जाँदैन भने उसको त के रिजल्टको के थाहा हुन्छ र। र त्यहाँ चाहिँ म परीक्षाको मुख्य घडीमा थिएँ र भगवान्ले फेरि मलाई पास गरिदिनु भयो जस्तो लाग्छ।
है, भनेपछि त्यो सम्झेर पनि दुःख मान्नु पनि कारण छैन।
हजुर, कारण छैन सायद हो। त्यो पछि मेरो या त मृत्यु नै भएको थियो या मेरो अन्त्य नै भएको थियो भने पश्चातापको कुरा थियो होइन। भगवान्ले पुनः मलाई फेरि उठाइदिनु भयो नि र उठाएर फेरि यहाँसम्म ल्याइदिनु भएको छ भने म जस्ता धेरैभन्दा धेरै व्यक्तिहरूले त्यसबाट आफूलाई बर्बाद गर्नबाट वञ्चित गर्नु भएको छ कि ए होइन रहेछ, यस्तो हुँदो रहेछ, सबलाई हुने रहेछ नि, उहाँलाई पनि भयो, हामीलाई पनि भएको छ भने हामीले पनि होइन उठ्नुपर्छ भन्ने प्रेरणा दिएको छ।
यहाँले सामाजिक कामहरू पनि धेरै गर्नुभएको छ।
हजुर
अहिले सुरुवातमा पनि हामीले भन्यौँ, यहाँले पनि भन्नुभयो मेरो खास फिलोसोफी नै मेरो दर्शन भनेकै भक्ति र साधना अनि त्यसपछि समाजसेवा पनि हो भन्नु होइन।
हजुर हजुर
माया घर खोल्नुभयो, त्यसपछि अहिले राधिका फाउन्डेसन खोल्नु भएको छ, आफ्नो कमाई सम्पूर्ण त्यहीँ लगाउनु भएको छ, आफू बाँच्ने बाहेक अरू त के जोड्नु भएको छैन होइन।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ आफ्नो छोरा, हरेक आमा बुवाको लागि, अझ आमाको लागि त सन्तान त मुटुको टुक्रा नै हो।
हजुर हजुर
आफ्नो छोरालाई तिनै बालबालिकासँग राख्नु भएको छ जो अरू अनाथ बालबालिका थिए होइन, भनेपछि सबैलाई समान देख्नु भएको छ होइन।
हजुर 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 हजुर।
यो समाजसेवाको फिलोसोफी चाहिँ के हो? समाजसेवा चाहिँ यहाँ के को लागि गर्नुहुन्छ? आत्मसन्तुष्टिको लागि मात्रै हो कि या पुनर्जन्म छ भन्ने विश्वासले त्यो जन्मको लागि हो कि या अर्कै खालको ती बालबालिका ती असहायहरूको मायाले हो कि त्यहाँभित्र के छ त्यो समाजसेवाको पछाडि?
मलाई यसमा स्वार्थ भाव रत्ती पनि छैन। एउटा स्वार्थ भाव के छ, मलाई आत्मसन्तुष्टि मिल्छ, साँच्चीकै मिल्छ। मलाई कोही रोइरहेको व्यक्तिलाई हँसाउन सक्यो भने ऊ जति खुसी हुन्छ त्यसको दुई गुणा म खुसी हुन्छु। एउटा भोको व्यक्तिलाई जब म भोजन गराउँछु उसलाई जति पेटभरि अनुभूति हुन्छ त्यसको दुई गुणा बढी मलाई हुन्छ, भला मैले केही भोजन गरेको छैन भने पनि, किनभने मलाई आत्मसन्तुष्टि हुन्छ। र यो कर्म गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो संसारका सबै व्यक्तिहरू त समान नै हुन् नि, यो धरतीमा आएका व्यक्तिहरू सब भगवान्कै अंश हुन्। सकेसम्म सबैलाई गर्ने प्रयास गर्छु, त्यो जनावर होस् या मान्छे होस्, सबलाई यो छुट्याउने गरेको छैन। तर पनि कतिपय अवस्थामा त मेरो सामर्थ्यले पनि भ्याउँदैन, सबै संसारका सबैलाई मैले उद्धार गर्न पनि सक्दिनँ, म एक्लो मान्छेले कति गर्न सकिन्छ र।
जे सकिन्छ त्यो गर्नु पनि त ठुलो कुरा हो नि त।
हो, जे सकिन्छ त्यो गर्ने प्रयास चाहिँ गरेको छु र मलाई लाग्छ म आत्मसन्तुष्टिको लागि गर्छु जस्तो लाग्छ।
जस्तै अघि मैले अफ एयरमा कुरा गरेको थिएँ पैसा होइन, यहाँले पनि भन्नुभयो पैसा त कमाउनुपर्छ, किन पर्दैन, त्यो कसरी कमाउने भन्ने कुरा हो होइन।
हजुर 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 हजुर
मैले एक दिन मर्नु छ, मृत्यु छ भन्ने सोच्यो भनेदेखि मान्छेले बदमासी गर्दैन भन्ने आशा नै थियो होला यहाँको।
हजुर हजुर हो हजुर
र पैसा यो चाहिँ कसरी भन्ने कुरा थियो, अब किन भन्ने वाइ भन्ने क्वेसनको एन्सर खोज्ने हो भनेदेखि चाहिँ यहाँले जति पनि प्रवचनमा त्यसपछि विभिन्न ठाउँमा गएर पारिश्रमिक लिनुहुन्छ त्यो अन्तत त्यो अर्को सेवाको लागि, मानव सेवाको लागि होइन।
हजुर हो मानव सेवाको लागि हजुर हो हजुर।
भनेपछि यहाँको परिभाषामा पैसा भनेको के हो त?
पैसा भनेको खर्च गर्ने चिज हो हजुर, यो चलिरहनुपर्छ सामान्य हिसाबमा।
सामान्य होइन?
हजुरलाई कुवाको पानी जति निकाल्नुहुन्छ त्यति शुद्ध पानी आउँछ क्या हजुर। जति त्यसलाई सफा गर्दै गयो अथवा जति पानी निकाल्दै गयो त्यति नयाँ पानी उम्रिन्छ। मेरो सिद्धान्तमा पैसा भनेकै खर्च गर्नको लागि हो। हजुरको आज हजुरले आज मेरो घर भन्नुहुन्छ नि, त्यो हिजो अर्कैको थियो कि, त्यो भूमि पनि अर्कैको थियो, भोलि अर्कैको हुन्छ, 100% हुन्छ हजुर।
भोलि अर्कैको हुनसक्छ।
हजुर सधैँ बाँचिरहनुहुन्न नि, भोलि अर्कोले आएर लिन्छ। अनि यो पनि ग्यारेन्टी छैन हजुरको सन्तानले त्यसलाई साँच्चीकै सञ्चित गरेर राख्छन्, त्यो 100% छैन। किन उसलाई त्यो चिज अब त्योभन्दा माथिल्लो लेभल जान मन लाग्छ कि हजुर पनि बस्नु भएन नि बाबा आमाले गरेको ठाउँमा, त्यस्तै हो, सबैको त्यही हो, त्योभन्दा माथि जाने इच्छा हुन्छ, सबैलाई हुन्छ, त्यसले पुग्दैन।
बसिएन।
र कसैले त्योभन्दा तल गयो भने त्यो पनि बेचिदिएर तल आउनु पनि सक्छन्।
हो हो।
यो 100% छैन कि तपाईँको सधैँ भइरहन्छ। त्यही भएर मलाई के लाग्छ भने धन भन्ने कुरा चलाउनको लागि हो, चाहिन्छ, सबैलाई चाहिन्छ। बिना धन कसरी संसार चल्छ र? आर्थिक अवस्था बिना मैले पनि छोराछोरीलाई खाना खुवाउन सक्दिनँ नि, फेरि मैले छोराछोरीलाई पढाउन सक्दिनँ नि, धेरै छन् नि छोराछोरी त। तर सब चाहिन्छ। तर यो सामान्य हिसाबमा भन्नुपर्दा जुन आवश्यकता छ त्यसलाई पूर्ति गर्नको लागि धन आवश्यक छ।
आवश्यकता कहाँ कसरी हुन्छ भन्ने कुरा चाहिँ फरक फरक भयो।
हजुर हजुर
जस्तै सत्य हरिश्चन्द्रले चाहिँ विश्वामित्र ऋषिलाई दान दिनको लागि पैसा कमाउनु परेको थियो, मुर्दाको कपडा बोक्नु परेको थियो होइन, आवश्यकता त्यहाँ त्यसरी थियो।
हो हजुर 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 हो हजुर
जस्तै अर्को भाषामा भन्नुपर्दाखेरि हाम्रो पत्रकारितामा 5W1H भन्छ नि, कहाँ के कसरी कहिले होइन, त्यसको ब्यालेन्स चाहिँ जरुरी होला होइन, सन्तुलन त्यो चाहिँ जरुरी छ होला नि त।
हजुर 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 हो, सबैलाई जरुरी छ हजुर, सबैलाई आवश्यक छ। भोलि कोही बिरामी भयो, उसलाई सिटामोल खान पनि पैसै चाहिन्छ क्या हजुर यहाँ। त्यही भएर आवश्यक छ। भगवान्सँग यही प्रार्थना छ, आवश्यकता कहिले पनि अभाव नहोस्, पूर्ति भइरहोस्, धेरै चाहिँदैन, आवश्यकता पूर्ति भइरहोस्।
हामी यहाँको समाजसेवाको प्रसङ्गमा छौँ, त्यही भएर मैले त्यसलाई फेरि पनि जोडेँ।
हजुर हजुर
यो समाजसेवाको यो क्रम जुन अहिले फेरि अर्को स्वरूपमा सुरुवात भएको छ यो राधिका फाउन्डेसन भनेर, यसको लक्ष्य के छ, अन्तिम बिन्दु या म यस्तो गर्छु भन्ने प्लानिङ, फ्युचर प्लानिङ के छ?
हजुर हजुर। मलाई चाहिँ कस्तो लाग्छ भने राधिका फाउन्डेसनको चाहिँ पहिले संस्कार अनि संस्कार सहितको परोपकार भन्ने यसको धारणा छ।
हामीले जीवनमा धन पनि कमाउँछौँ, पढ्छौँ, लेख्छौँ पनि, मास्टर डिग्री पनि गर्छौँ, पद प्रतिष्ठा पनि प्राप्त गर्छौँ, तर जीवनमा संस्कार छैन भने त्यो कागजको फुल जस्तो लाग्छ कि हामीलाई। त्यही भएर संस्कार सहितको परोपकार भनेर यसको सुरुवात भएको छ। तर यसको मुख्य उद्देश्य भनेकै हामीले विकट विकट ठाउँमा जन्मिएका बालबच्चाहरू जसले पढ्न पाएका छैनन्, बाबाआमा गुमाएका सन्तानहरू जसले शिक्षा आर्जन गर्न पाएका छैनन्, गरिबीको रेखामुनि परेका छन्, पढ्नै नसक्ने अवस्था छ र उनीहरूलाई यदि राम्रो शिक्षा दिँदा उनीहरूको भविष्य उज्यालो हुन्छ, उनीहरूले राम्रो संस्कार पाएर उनीहरूको जीवन परिवर्तन हुन्छ भने त्यस्ता बालबालिकाहरूलाई शिक्षा दिने पहिलो लक्ष्य छ। र त्यो शिक्षा पनि गुरुकुलीय शिक्षा र अहिलेको आधुनिक शिक्षा मिश्रित गरेर दिने गरेको छ।
आवश्यकता अनुसार।
हजुर, आवश्यकता अनुसार यो दुवै छ, मुख्यतः त्यही नै छ। साथसाथमा राधिका फाउन्डेसनले एउटा लक्ष्य के राखेको छ, एउटा निःशुल्क अस्पताल पनि हामीले उपलब्ध गराउने कोसिस गरेका छौँ, ताकि धेरै स्थानमा कथा गर्दै जाँदाखेरि, धेरै ठाउँमा पुग्दाखेरि कहीँ कहीँ यही नेपाल छ जहाँ दिनमै 2 लाख तिरेर पनि मान्छेले उपचार गरिरहेछ, कहीँ यही भूमि छ जहाँ 2 रुपियाँको सिटामोल पनि छैन।
है, सिटामोल पनि छैन।
हजुर, त्यही भएर ती व्यक्तिहरूको लागि जसले तिरेर उपचार गर्न सक्दैन उनीहरूको लागि हामीले धेरै माथिसम्मको लेभलको उपचार त नसकेला तर सामान्य उपचार चाहिँ गर्न सकौँ भन्ने उद्देश्यले एउटा प्राथमिक उपचार केन्द्र सुरुवात गर्ने लक्ष्य छ। हामीलाई जमिन पनि प्राप्त भइसकेको छ फाउन्डेसनलाई।
कहाँ गर्दै हुन्छ त्यो?
अहिले हामीलाई झापा जिल्लामा यो दुर्गापुर चोक भन्छ, सुरुङ्गा बजारबाट अगाडि, त्यहाँबाट तल 2 किलोमिटर अलि बढी पर्छ होला, तल बाह्रदशी गाउँपालिका भन्छ, त्यहाँ हामीलाई लगभग 1.5-2 बिघा जग्गा हामीलाई प्राप्त भइसकेको छ। कन्काई नगरपालिका 3 मा चाहिँ हामीलाई थोरै जग्गा प्राप्त छ, जहाँ हामीले अफिस, सत्सङ्ग भवन र बालबालिका गृह, आवास गृह निर्माण गरिरहेका छौँ। अहिले निर्माणको कार्य भइरहेको छ।
ए
बच्चाहरू पनि हामीसँग त्यहाँ केही बच्चाहरू छन् भने यहाँ काठमाडौँमा केही बच्चाहरू छन्।
अब यसलाई झापा मात्र सीमित गर्ने त होइन होला, बाहिर पनि लाने प्लानिङ होला यहाँको, होइन?
मेरो लक्ष्य चाहिँ के छ भन्दाखेरि अहिले हामीले पहिलो प्राथमिकता त्यहाँ जे निर्माण हुँदैछ त्यसलाई पूर्णता दिने, र मलाई के लाग्छ भन्दा म भनेको समाजको निमित्त हुँ, जहाँ आवश्यकता मेरो पर्छ म त्यहाँ उपस्थित हुन्छु। मलाई यो आज हिजो मायाघरमा छु, आज राधिका फाउन्डेसनमा छु, भोलि अर्को ठाउँ पनि हुन सक्छु। किन मेरो लक्ष्य भनेको केवल केवल मानव सेवामा समर्पित छ। भोलि मेरो आवश्यकता चाहिँ जुम्ला हुम्लाले गर्यो भने म त्यहाँ पनि पुग्नुपर्छ।
माध्यम फरक हुनसक्छ,
माध्यम फरक हुनसक्छ तर मेरो लक्ष्य केवल एउटै छ, मानव सेवा हुनुपर्छ र त्यो सच्चा कर्मले हुनुपर्यो, निस्वार्थ भावले हुनुपर्यो।
अन्तिम बिन्दु। अन्तिम बिन्दु मानव सेवा भयो, त्यसको तौर तरिका, साधनहरू, साध्यहरू फरक हुन सक्छन्, होइन?
हजुर हजुर, फरक हुन सक्छन्। हजुर
यो अहिले मान्छेहरूमा एकदमै धेरै हराउँदै गएको कुरा मानवता, जसलाई यहाँले अङ्गीकार गर्दै फलोअप गर्दै जानुभएको छ।
हजुर हजुर
अनि अर्को हराउँदै गएको कुरा र मान्छेले खोज्दै गरेको कुरा शान्ति, क्या मनभित्रको शान्ति, होइन?
हजुर
अघि हामीले यो कुरा पनि गऱ्यौँ, होइन?
हजुर
यो मनभित्रको शान्ति र प्रेम, होइन? यो प्रेमको परिभाषा, जीवनको परिभाषा, शान्तिको परिभाषा, यी परिभाषाहरू संसारमा कसैले पनि फिक्स गर्न सकेका छैन, यकिन गर्न सकेका छैन, होइन?
हजुर
यो हामीले देख्ने युवा र युवती बिचको प्रेम, आमा बुवा र छोराछोरी बिचको प्रेम, दाजुभाइ दिदीबहिनी बिचको प्रेम, होइन? यो प्रेमले मानव शान्तिमा असर पार्न किन नसकेको होला क्या? प्रेमले त मानवलाई शान्ति दिनुपर्ने, तर कसैको राम्रो श्रीमती हुन्छ, राम्रो ह्यान्डसम श्रीमान हुन्छ, तर पनि ऊ खुसी हुँदैन क्या। यो कन्ट्रास्ट कस्तो अचम्मको छ क्या हाम्रो समाजमा। शान्ति चाहिँ छँदै छैन क्या, अरू सबै भएर पनि पैसा टन्नै छ तर पनि शान्ति छैन, होइन?
हजुर।
पद ठुलै छ, मन्त्री प्रधानमन्त्री भएको छ तर पनि शान्ति छैन। यो कहाँनिर के अभाव भइरहेछ र यसलाई कसरी पुर्ने होला क्या?
आध्यात्मिकताको अभाव, साधनाको अभाव, ध्यानको अभाव पहिलो नम्बर।
त्यही नै हो।
दोस्रो आफूभित्र गर्ने महसुसताको अभाव, दोस्रोलाई देखेर डाहा, रिस, ईर्ष्या उत्पत्ति हुन्छ नि जुन, त्यसले हामीलाई कस्तो गर्छ भने, जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु हजुरलाई। म आज बेलुका कहीँ भोजमा जानु छ, म तयारी भएँ, खुब राम्रोसँग तयारी भएँ, ऐना हेरेँ, आफूलाई खुब निहारेँ, खुब राम्रो लाग्यो आफूलाई। अब म निस्किएर तल झर्दै थिएँ, तल पुगेर निस्किनै मात्र लागेको पल्लो घरको छिमेकीले भन्नुभयो, आज तिमीले कति नराम्रो लुगा लगाएको, तिमीलाई त पटक्कै सुहाएन। अघिको खुसी 100को खुसी अब मेरो जेरोमा आउँछ क्या हजुर।
हो।
मैले मेरो लाइफको रिमोट कन्ट्रोल उसलाई दिने होइन नि, मलाई उसलाई मात्रै राम्रो लाग्नको लागि लगाएको र मैले मेरो खुसीको लागि होइन र।
मैले मलाई पनि त राम्रो बनाएर आएको थिएँ नि, अघि भर्खर त मलाई ऐनामा हेर्दा राम्रो लागेको थियो, तर म तल आइसकेपछि अघिको खुसी, भन्न खोजेको तात्पर्य खुसी दुःख भनेको त मैभित्रको कुरा रहेछ त। अघि पनि त्यो खुसी थियो, त्यही कपडा थियो, अहिले फेरि दुःख छ, त्यही वस्त्र छ। भने मलाई चलाउने रिमोट कन्ट्रोल मैले दोस्रोलाई दिने होइन कि, मैले चलाउने रिमोट कन्ट्रोल मेरो लागि हो। त्यही भएर मलाई कसैले मलाई निन्दा गरे पनि मलाई फरक पर्दैन, मलाई प्रशंसा गरे पनि फरक पर्दैन।
है।
मलाई म के हुँ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यही भएर म जहिले पनि प्रसन्न हुने कारणै यही छ हजुर। मलाई कस्तो लाग्छ, निन्दा भन्ने कुरा उसभित्रको विचारको कुरा हो, प्रशंसा पनि उसको विचारको कुरा हो। र मलाई खुसी के कुरामा लाग्छ भने अहिलेको जुन हजुरले भनिसिन्छ नि कथाको प्रभावले सबैलाई, उहाँहरूको बिचमा उहाँहरूको भित्र एउटा पोजिटिभ धारणा क्रिएट हुँदैछ, थोरै थोरै भए पनि, त्यो चिज चाहिँ मलाई खुसी लाग्छ।
हुँदैछ।
हो, त्यो मेरो कारणले होइन, उहाँहरू स्वयंको कारणले हो कि। त्यही भएर उहाँहरूलाई म धन्यवाद भन्छु। र हजुरले माया र प्रेमको कुरा जुन गर्दै होइसिन्थ्यो अघि, मलाई लाग्छ अहिले संसारमा प्रेम भन्ने चिज नै छैन, माया मात्रै छ। माया भन्ने कुरा यो संसारमा मिथ्या छ कि हजुर। हाम्रो शास्त्रले भन्छ माया मिथ्या कुरा हो, जे देखिन्छ त्यो छैन।
वास्तविक माया चाहिँ प्रेम हो।
हो, प्रेमको चाहिँ हजुरलाई परिभाषा कस्तो छ भने अवाक्य छ कि, यसमा शून्यता, न लिनु छ न दिनु छ, केवल भइरहन्छ, बगिरहन्छ।
दिनु पनि छैन, दिनु त हुन्छ होला।
त्यसमा दिनु पनि छैन, लिनु पनि छैन, भइरहन्छ कि हजुर।
प्रेममा दिनु त हुँदैन र हुन्छ नि।
कसरी दिने हुन्छ हजुरलाई? एउटा कुरा कस्तो हुन्छ भने फेरि त्यहाँ स्वार्थता आउँछ क्या, केवल गइरहोस् कि। हजुरलाई कस्तो लाग्छ भने मैले एउटा कुरा हजुरलाई भने, मैले आशा राख्दिनँ क्या हजुरले के गरिसिन्छ भन्ने कुरा, अथवा मैले हजुरप्रति यदि मैले कसैलाई प्रेम गर्छु भने त्यो व्यक्तिको स्वतन्त्रता मेरो इच्छा हुनु पर्यो क्या पहिलो नम्बरमा। उस व्यक्तिको स्वतन्त्रता मैले यदि हरण गर्छु भने त्यहाँ फेरि माया भयो त्यो, किन म स्वार्थमा आएँ नि त, मैले नियन्त्रण खोजेँ नि त, फेरि त्यहाँ त शून्यता हुनु पर्थ्यो नि त, त्यहाँ त शून्यता हुनु पर्थ्यो।
नियन्त्रण खोजियो।
मैले एकजना सज्जन व्यक्तिको प्रवचन सुनेको थिएँ कहीँ, पति पत्नी विवाह गर्न लाग्दाखेरि यही प्रसङ्ग उठेछ कि तिमी मलाई प्रेम गर्छौ कि माया? पतिले भनेछ म तिमीलाई प्रेम गर्छु, प्रेम गर्छु भने म नदीको किनारमा वारीमा बस्छु, तिमी पारी बस, तिमीलाई इच्छा लागे बेला तिमी आऊ, म इच्छा लागे बेला तिमी आउला, तिमीले मलाई कुनै जबरजस्ती गर्दैनौ, म पनि तिमीलाई जबरजस्ती गर्दिनँ, हाम्रो जीवन यसरी चलिरहन्छ। तर त्यतिखेर दुवैजना छुट्टिएर हिँडेछन् कि भने त्यहाँ अहिले कहाँ छ त प्रेम? प्रेम हुन्थ्यो भने त्यसमा सहमति हुन्थ्यो कि, जहाँ कसैको कसैमाथि हस्तक्षेप हुँदैन।
अलिकति अझै स्पष्ट पारिदिनुहोस् न, जस्तै पाउन खोज्नु या प्राप्तिको आशा गर्नु त प्रेम होइन, तर प्राप्तिको आशा नगरिकन दिइरहनु चाहिँ प्रेम कसरी होइन?
हजुर, होइन हजुर,
त्यो त प्रेम हुनुपर्ने होइन र?
दिइरहनु त प्रेम हो, तर उसलाई पनि यस्तो नलागोस् कि यसले मलाई दिइरहन्छ। दोस्रो जसले प्राप्ति गर्ने इच्छा व्यक्ति इच्छा छ नि, जसलाई हजुर दिनुहुन्छ नि, उसलाई पनि यो नलागोस् कि यसले मलाई दिइरहेछ। जसरी हामी परमात्मासँग जुड्छौँ, हजुरलाई म एउटा सानो उदाहरण मैले अझै सम्झाउन खोजेँ।
हजुर हजुर प्लिज।
जसरी हामी परमात्मासँग जुड्छौँ, जुड्दाखेरि हामीले आँखाले त देखेको छैन नि, यहाँ भगवान् आँखाले त देखेको छैन, महसुस गर्ने कुरा हो भगवान् त, होइन? हामीलाई थाहा छ म भित्र हुनुहुन्छ अथवा यत्र तत्र हुनुहुन्छ, तर हामीले आँखाले त प्रष्ट देखाएको छैन। तर यहाँ चिज वस्तु, यहाँ क्यामेरा सब त हामी आँखाले देखिरहेछौँ, यो हामीले सत्य हो जस्तो लाग्छ।
हो।
तर हामीले शास्त्रले भन्छ कि माथिबाट हामीलाई खिचिरहेछ, भगवान्ले त खिचिरहनु भएको छ। हाम्रो लाइफको सब स्टोरी प्लानिङ छ, प्लानिङ थिएन भने कसरी चल्थ्यो होइन?
हो हो।
हामीसँग को मान्छे कहाँ कति बेला भेटिन्छ हामीले टोटल्ली प्लानिङ हुँदैन हजुर। कुनै न कुनै कोइन्सिडेन्स पनि हुन्छ, कुनै न कुनै हामीलाई लाग्छ हामीले वर्षौँदेखि जोडेर आएको पनि हुन्छ। र यहाँ प्रेम भन्ने कुरा त्यो अदृश्य चिज छ, तर म गरिरहेको छु नि, तर उहाँले त लिने नलिने भन्ने कुरा त आशा राख्नु भएको छैन, केवल म मात्रै छ। त्यो पनि कस्तो भने कुनै आशा छैन कि मैले त्यो दिएर मलाई केही प्राप्ति होस्, बुझ्छ नि हजुरले? त्यो मैले दिँदैछु तर त्यसबाट मलाई केही न केही मिलोस् भन्ने आशा भन्ने कुरा चाहिँ माइनस, मतलब जिरो हुनु पऱ्यो कि एकदम बिल्कुल भन्न।
यहाँले चाहिँ प्रेम चाहिँ संसारमा कसलाई गर्नुहुन्छ त? भगवान्लाई मात्रै हो कि अरूलाई पनि?
प्रेम त परमात्मासँगै हुन्छ हजुर। यहाँका सांसारिक कुराहरू त हजुरलाई सबै छोडेर जाने मिथ्या कुराहरू हुन् है, यी कर्महरू यी सबै जोडिएका, हामी सबै ड्रामा गर्न आएका छौँ क्या हजुर।
यी चाहिँ कर्महरू हुन्।
मलाई चाहिँ यही लाग्छ, कसैले मलाई यो कुरामा विश्वास नगर्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ यसमा यति विश्वास लाग्छ कि त्यो रोल प्ले गर्न आएछौँ, एकदम राम्रोसँग प्ले गर्ने, दिन सकेपछि फर्केर जाने हो।
त्यसको निर्देशक भगवान नै हो।
एकदम हो। किन हामीले प्लानिङ गरेको होइन, प्लानिङमा पनि एउटा पुस्तक चाहिँ दिनुभएको छ भगवान्ले, जसमा फ्रन्ट पेज र लास्ट पेज चाहिँ पहिल्यै क्रिएट छ, बिचमा केही केही कुराहरू खाली फिल इन the blanks छोडिदिनु भएको छ। त्यो चाहिँ कर्मको फल, कर्म तिम्रो हातमा छ भन्नुभएको छ।
त्यो कर्म सुन्दर गरे भने पुस्तक सुन्दर हुने भयो, होइन?
हजुर, सुन्दर हुने भयो। हो
कर्म सुन्दर भयो भने पुस्तकको रूप हुने भयो।
हजुर, मैले त्यही भएर बार बार के भन्छु भने जीवनको पुस्तक यस्तो बनाउनु कि सुरु गर्नु अगाडि जतिसुकै उत्साह भए पनि जब बन्द गर्ने बेला हुन्छ त्यतिखेर सबैले नमन गर्न सकुन्, त्यस्तो प्रकारको जीवनको ग्रन्थ बन्न सकोस् जस्तो लाग्छ।
अब यसरी चिन्तन गर्ने अनि यति धेरै अध्ययन गर्ने, यसरी सारा संसारलाई मोटिभेट गर्ने व्यक्तिको चाहिँ के हुन्छ भने हरेक कुराहरू क्या, इभन रोल मोडलले फेर्ने सासमा पनि मेसेज हुन्छ क्या, होइन? यहाँहरू जस्तो व्यक्तिहरूको जीवनशैली के हुन्छ होला भने एउटा खुल्दुली हुन्छ क्या। जस्तै यहाँले खाने खानेकुरा कस्तो हुन्छ होला, यहाँहरूको लाइफस्टाइल कस्तो हुन्छ होला, होइन? खालि ध्यानै मात्र गर्नुहुन्छ कि अब मान्छे हो नि त, होइन?
हजुर
भौतिक संसारमा बाँच्नु त छ नि त, होइन? मनमा पो अर्कै खालको ऊर्जा आयो, होइन?
हजुर
भनेपछि कस्तो हुन्छ होला जीवनशैली भन्ने मान्छेलाई लाग्छ क्या। अलिकति म त्यो कुरा गर्छु है, यो अलिकति अफ ट्र्याक हुन पनि सक्छ, होइन?
हजुर हजुर
जस्तै बिहान उठेपछि गर्ने के होला, होइन? जस्तै मैले सुरुमा भने नि त, यो सधैँभरि उत्साह, जोस, सागर, अनुहारमा कान्ति, होइन?
हजुर हजुर
यो कुराहरूलाई पनि केही न केही त होला, खानपानमा होला, ध्यानमा होला, के होला के होला, सोच आफूभित्रको त भनिहाल्नुभयो।
हजुर।
जीवनशैली के छ? बिहान उठेदेखि कसरी दिन बित्छ यहाँको, एउटा सामान्य भनिदिनुहोस् न।
सामान्य हिसाबले म बिहान 5 देखि 6 भित्रमा उठिसक्छु। अब तर मेरो निश्चित समय चाहिँ हुँदैन, प्रायः जसो कथामा भएको बेला कहिले 4 बजे पनि उठ्नुपर्ने हुनसक्छ समयको हिसाबले।
ए
बिहान ब्रह्ममुहुर्तमा उठ्छु, उठेर अब आफ्नो सामान्य आफ्नो ध्यान साधना एक्सर्साइज हल्का गरेर त्यसपछि आफ्नो नित्यकर्म सक्ने। अब कथामा निस्किएको बेलामा त बिहानको फलाहार लिएर कथामा जाने हुन्छ समय। सामान्य घरमा बस्दा चाहिँ मलाई सबैभन्दा राम्रो लागेको काम खाना बनाएर खुवाउने हो। मलाई धेरै राम्रो आनन्द लाग्छ कसैलाई भोजन बनाएर खुवाउनलाई।
ए ए
मेरो घरमा 50 जना पाहुना आउँदा पनि म आफै बनाएर खुवाउने हो।
आफै बनाउनुहुन्छ है?
हजुर, म आफै बनाएर खुवाउँछु। मलाई खुसी लाग्छ भोजन बनाएर खुवाउनलाई। मलाई मैले अघि पनि भने नि, आफूले खाने भन्दा पनि दोस्रोलाई खुवाउँदाखेरि मलाई आत्मसन्तुष्टि मिल्छ कि। धेरै टाढा टाढाबाट पाहुनाहरू आउनुहुन्छ, भक्तजनहरू आउनुहुन्छ, उहाँहरू पनि अब यो भिडियो पनि हेर्दै हुनुहुन्छ होला। हेर्दा पनि मैले धेरै भक्तहरूलाई जो आउनुहुन्छ मैले प्रायः आफ्नै हातले बनाएर खुवाउने गरेको छु। अब मलाई त्यसमा खुसी लाग्छ। त्यसपछि म घर बस्दाखेरि म आफ्नो काम सबै आफै गर्छु। मलाई अलिक चित्त बुझ्दैन, आफै काम गर्ने बानी भएर पनि हो। कथामा हिँड्दा सम्भव छैन। कथामा हिँड्दा चाहिँ किन हाम्रो सेड्युल नै एकदम टाइट हुन्छ।
हो
अब बसाइ हिँडाइ ती सबै कुराहरूमा हामीले कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा 7-7 घन्टा 8-8 घन्टा बसेर प्रवचन गर्नुपर्ने हुन्छ।
हो हो।
त्यसले गर्दा अलिकति समय फरक, आफ्नो जीवनचर्या फरक हुन्छ कथाको समयमा चाहिँ। तर प्रायःजसो घर बस्दाखेरि मलाई सामान्य बनेर हिँड्न मन लाग्छ। एकदम सामान्य बनेर मैले हिँडेको पनि छु कतिपटक, मास्क लगाएर गाडीमा यात्रा गर्न मन लाग्छ होइन। यो एउटा अनि धेरै एकचोटि त मलाई यस्तो पनि भएको छ हजुरलाई, म सामान्य भएर बाहिर निस्केँ, अनि निस्किसकेपछि एउटा अटो रोकेँ, रोकेर मलाई फलानु ठाउँमा जानु छ जाउँ न भनेर गएँ। गइसकेपछि मैले केही सामानहरू लिएँ, फेरि त्यही अटो पर्खिराख्नु भएको रहेछ। अनि मेरो आश्रमसम्म जानलाई हजुर त्यहाँ राधिका फाउन्डेसन थाहा छ, त्यहाँसम्म जानुपर्ने हो जाउँ भनेर बसेको। ए राधिका फाउन्डेसन भनेको राधिका दासी माताको हो नि भन्नुभयो उहाँले। हो हजुर भनेको, उहाँसँग एकचोटि भेट्ने इच्छा छ नि मलाई भन्नुभयो होइन।
है।
म बसिरहेको थिएँ। अनि पछि जब मलाई देखेपछि अचम्मित हुनुभयो। अनि मैले भगवद् गीता पढ्ने गरेछु हजुरको प्रवचन सुनेर भनेर पनि उहाँले भन्नुभयो।
ओहो, कस्तो राम्रो
यस्तो घटनाहरू भएका छन्। मलाई सामान्य बन्न मन लाग्छ एकदम।
है। है, मैले यहाँलाई सोध्नै खोजेको थिएँ कि यो प्रश्नको उत्तर पछि सोध्छु भने सोचिरहेको थिएँ। यत्रो धेरै ठाउँहरूमा पुग्नुभयो, अहिले पनि त्यो क्रम जारी छ, करिब 65 भन्दा बढी जिल्लाहरूमा पुगिसक्नुभयो प्रवचन दिन, होइन?
हजुर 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 हो
चारवटा भाषामा प्रवचन दिनुहुन्छ, नेपाली, हिन्दी, संस्कृत र अङ्ग्रेजीमा, होइन?
हजुर हजुर हजुर
उत्तिकै फ्लुएन्ट छ। अनि यसरी प्रवचन दिने क्रममा यस्ता यस्ता दिग्गजहरू भेट्ने क्रममा जीवनमा नबिर्सिने घटनाहरू, नबिर्सिने व्यक्तिहरू हुन्छन् नि, जस्तै नबिर्सिने केही व्यक्तिहरू हुन्छन्, केही पात्रहरू हुन्छन्, ती कुनै पुस्तकका पात्र हुन्छन्, जस्तै त्यो अचम्म लाग्दो हुन्छ क्या।
हजुर हजुर हजुर
जस्तै एउटा त्यो मलाई चाहिँ एउटा कुनै पुस्तक एउटा पात्रले प्रभाव पारेको थियो क्या सानैदेखि नै, त्यस्तो हुन्छ होइन।
हजुर हजुर
त्यस्ता घटनाहरू, त्यस्ता पात्रहरू कुनै छन् उल्लेख गर्न लायकको घटनाहरू भनौँ न, या धेरै होलान् होइन, जसलाई चाहिँ एकदमै आफ्नो लाइफको टर्निङ पोइन्ट बनाएको त्यसले, या अरूले पनि सुन्दाखेरि प्रेरणा पाउने खालको त्यस्तो कुनै एक दुईवटा घटनाहरू पात्रहरू छन् नेपालमा?
हजुर हजुर हजुर। घटना त धेरै हुन्छ, धेरै हुन्छ, तर मलाई खुसी लागेको कुरा चाहिँ जस्तै काहीँ काहीँ जस्तै म आउँदैछु भनेर काहीँ बाटोमा जाँदाखेरि पनि मान्छेहरू पर्खिएर बस्छन् नि, कति बेरमा आइपुग्नुहुन्छ होला अथवा त्यहाँ पुगिसकेपछि उहाँहरूको भाव देखेर मलाई धेरै ठाउँको त्यही याद आउँछ।
त्यही त, त्यसमध्ये पनि।
धेरै चाहिँ मलाई विशेष गरिकन मलाई कसैले केही उपहार दियो भने त्यो उपहार त्यति मलाई महत्त्व लाग्दैन, तर कसैले मेरो अगाडि आएर ओहो म हजुरको प्रवचन सुनेर यस्तो यस्तो भयो, मेरो जीवनमा यति परिवर्तन भयो, मलाई त्यो चाहिँ स्मरण योग्य हुन्छ, स्मरण हुन्छ।
हो हो।
मलाई कतिजनाले इनबक्समा भनौँ न मेरो कथा श्रवण गर्ने सबै धर्मका मान्छे हुनुहुन्छ कि, त्यो मलाई खुसी लाग्छ।
हो,
म कसैको नाम लिन चाहन्न, धर्म पनि यो धर्म भन्न चाहन्न, तर सबै धर्मका व्यक्तिहरूले मलाई इनबक्स गरेर भन्नुहुन्छ कि म तपाईँको प्रवचन सुन्छु।
महत्त्वपूर्ण कुरा त्यो हो।
मलाई त्यो चाहिँ एकदम जीवनमा एकदम आनन्द लाग्छ एक किसिमको। र एउटा घटना चाहिँ हजुरलाई, एकजना आमा जापानमा बस्नुहुन्थ्यो, उहाँ प्रतिदिन कथा सुन्नुहुन्थ्यो मेरो, अनि कहिलेकाहीँ फोन गर्नुहुन्थ्यो। अनि एक दिन चाहिँ मलाई फोन गरेर उहाँले भन्नुभयो, आज राति मैले हजुरलाई स्वप्नमा देखाएको थिएँ, अब हजुरसँग मलाई आज एकदमै कुरा गर्न इच्छा लाग्यो, मलाई चाहिँ मेरो आयु धेरै छैन जस्तो मलाई अनुभूति भइरहेछ, म भगवद् गीता पढिरहेको छु अहिले पनि, हजुरको कथा पनि म सुनिरहेको छु, म फेरि कुरा गर्न पाउला नपाउला, तर आज चाहिँ हजुरसँग कुरा गर्न पाएँ भनेर भन्नुभयो। त्यही दिन चाहिँ उहाँको अन्तिम दिन रहेछ।
हो।
अनि त्यो दिन मलाई अविस्मरणीय दिन भयो कि एकछिन अगाडि कुरा गर्नुभयो, गफ गर्नुभयो एकदम राम्रोसँगले, र एकछिन पछाडि 2-4 घन्टा पछाडि फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अविस्मरणीय क्षण भएको छ होइन।
ओहो।
कतिपय इच्छा पुरा भयो हजुर।
अन्तिममा भए पनि उहाँको इच्छा पुरा भयो।
धेरैजना यस्तो धेरै ठाउँबाट अब अनगिन्ती छन्, त्यो भन्ने समय पनि कम छ, तर मलाई चाहिँ जीवनमा सबैभन्दा ठुलो उपहार त्यही लाग्छ कि कोही कसैले आएर प्रवचनको माध्यमले मेरो जीवन परिवर्तन भयो र उहाँ जसको परिवर्तन हुन्छ म उहाँलाई नमन गर्छु कि होला मैले त्यहाँ अगाडि गर्न पाउँदिनँ, तर म हात जोडेर मनै मनले हृदयले समर्पित भएर नमन गर्छु, किन उहाँको मन उहाँको हृदय स्वयंले परिवर्तन गर्नुभयो भन्ने खुसी लाग्छ मलाई।
त्यसको एउटा कारक आफू बन्न पाइयो होइन, भगवान्ले त्यसको लागि पठायो भन्नुहुन्छ नि त्यहाँ होइन।
हजुर हजुर, भगवान्ले बनाए। हजुर हजुर
कहिलेकाहीँ चाहिँ यो हामी आम मान्छेहरूमा आउने प्रश्न के उब्जिने प्रश्नका, यो मैले यहाँ सोधेँ भने धेरैको प्रतिनिधि प्रश्न हुनसक्छ।
हजुर हजुर।
यहाँ जस्तो आध्यात्मिक चिन्तकलाई जसले अध्यात्मको चिन्तन गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, समाजलाई बदल्नको लागि यसरी प्रेरक बन्नुभएको छ, भौतिक सुख सुविधा घर गृहस्थीको चाहना चाहिँ हुँदैन, कहिलेकाहीँ दिमागमा आउँदैन
यो चाहिँ नै आउँदैन हजुर, अहिलेसम्म आएको छैन।
है?
अब भविष्यको कुरा म गर्न सक्दिनँ, तर अहिलेसम्म आएको छैन र सायद आउँदैन पनि।
एक थरी हजुर।
किनभने यस्तो रहेछ हजुर, यदि मैले त्यो अवस्था भोगेर नआएको भए सायद आउँथ्यो होला है। अब मलाई त्यो अवस्था थाहा छ नि हजुर, अनि त्यो अवस्थाबाट म यो अवस्थामा आएँ, सायद भगवान्ले केही यही गराउनको लागि हो। मेरा छोराछोरी त यतिकै छन् त, मेरा आफन्त इष्टमित्र बाबा आमा त सबै छन् त, भगवान्ले परिपूर्ति त सबै थोक गरिदिनु भएको छ, अब के को लागि त? भगवान्ले संसार सब थोक दिनुभयो त, यति प्रेम गर्ने मेरा भक्तजन दिनुभएको छ नि, उहाँहरूको आँखाबाट जब जब आँसु देख्छु त्यतिखेर मलाई भित्र आनन्द प्राप्ति हुन्छ कि प्रभु यो हजुरले के गरिदिनु भयो यस्तो, त्यो खुसीको आँसु, खुसीको आँसुले हजुर भक्तजनहरू एकपटक छेउमा आएर स्पर्श गर्न पाउँदा पनि कस्तो हुन्थ्यो भन्ने भावना जुन राख्नुहुन्छ, त्यो खुसीको भावना देख्दाखेरि मलाई आफैलाई पनि गर्व महसुस हुन्छ।
त्यो खुसीको आँसु, श्रद्धाको आँसु।
त्यो कारणले पनि होला। र अत्यन्तै व्यस्त जीवन, मेरो समय कस्तो हुन्छ भने कसैको पनि जीवनमा नयाँ चेन्जेस आउनको लागि खाली समय हुनुपर्छ कि, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, उसँग समय हुनु पर्यो नि त। उसँग समय नै छैन भने उसले आफूलाई फेरि त्यसमा लान बडो गाह्रो पनि हुन्छ। अब मेरो त बिहानदेखि बेलुकासम्मको सेड्युल नै फरक छ। घर बस्दाखेरि पनि मेरा छोराछोरीसँग म आफै ट्युसन पढाउँछु, म आफै बसाएर उनीहरूलाई उनीहरूको होमवर्क चेक गर्छु, उनीहरूलाई स्कुल जाने बेला म कपडा लगाइदिन्छु।
है, त्यसको लागि पनि समय निकाल्नुहुन्छ।
त्यसको लागि म घर बस्दाखेरि म खाली समयमा म उनीहरूलाई समय दिन्छु। अनि त्यो कारणले गर्दा पनि मलाई लाग्दैन कि फेरि त्यो जीवन सुरु होला।
मैले यो सकारात्मक हिसाबले सोधेको थिएँ, किनभने त्यो पनि एउटा पाटो छ नि त, त्यसलाई नराम्रो पनि भन्न मिल्दैन, किनभने हामी पनि त ऋषिमुनिहरूका सन्तान हौँ, होइन?
हजुर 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 हजुर, एकदम होइन।
होइन?
मलाई त कस्तो लाग्छ, हाम्रो शास्त्रले पनि के भनेको छ भने चारवटा आश्रमहरू छन्। ती चार आश्रममा गृहस्थ आश्रम सबैभन्दा उच्च आश्रम हो। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम भनेको छ। यी सबै आश्रम मध्येमा पनि गृहस्थ आश्रम चाहिँ उच्च छ है। गृहस्थमा भएर भगवानको भक्ति गर्छौ, दान धर्म गर्छौ, सत्कर्म गर्छौ भने त्यो सबभन्दा महान हो रे भनेको छ। किन? किन सृष्टि त चल्न पर्यो नि त। फेरि वैवाहिक जीवन किन त सृष्टि चल्न पर्यो नि, त्यसैको निमित्त हो के पहिलो नम्बरमा। तब यहाँ त सबै भगवान्ले परिपूर्ति गरिसक्नु भएको छ भने अब भगवान्मै समर्पित भएर, किन ऋषिमुनिगणहरूले पनि गृहस्थ जीवन अपनाउँथे, तर जीवनको उत्तरार्धमा त भगवान्को भक्ति नै गर्थे हजुर, तीर्थव्रत दान धर्म नै गर्थे।
हो नि, हो।
हामीलाई सिकाएको पनि त त्यही नै हो। सायद भगवान्ले अब त्यही समयको लागि चुन्नु भएको छ र मलाई चाहिँ मानव कर्ममा लगाइदिनु भएको छ, मानव सेवाको कर्ममा। अनि अध्यात्मको माध्यमबाट कसैको जीवनमा परिवर्तन हुँदैछ, कोही भोकोको भोजन भरिँदैछ भने यसलाई अलिक अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। हजुर
यो एउटा प्राकृतिक कुरा हो भन्ने चलन छ, होइन?
हजुर हजुर
प्रायः सबैले त्यही भन्छन्, साधकहरूले पनि भन्ने गर्नुहुन्छ, त्यसपछि लेखकहरूले भन्ने गर्नुहुन्छ, वैज्ञानिकहरूले भन्ने गर्नुहुन्छ।
हजुर
आकर्षण एउटा त्यो हुन त त्यो प्रेम अघि हामीले धेरै कुरा गरिसक्यौँ, माया प्रेम होइन आकर्षण, त्यो कुनै पुरुषहरूप्रति आकर्षण भन्ने पनि हुँदैन त्यस्तो,
हजुर। ओ यस्तो हुन्छ हजुर, मैले फेरि पनि भने नि, त्यसको लागि समय चाहिन्छ नि, होइन?
है?
मलाई लाग्छ 24 घन्टामा म 18 घन्टा त म भगवान भक्तिमै समय लगाउँछु। भनिएको छ हामीभित्र भगवानले काम, जो काम वासना छ, काम, क्रोध, लोभ, मोह, रिस, मत्सर, घमण्ड, अहङ्कार सब भर्नु भएको छ।
हो।
तर साधनाको माध्यमले त्यसलाई कन्ट्रोल गर्न सक्ने क्षमता कोही साधकमा हुन्छ। साधक किन बन्दछ त भन्दाखेरि यी सब कुराहरू त हामीमा भरिएकै छ नि, को मनुष्य योबाट वञ्चित छ र? भला त्यो ठुलोभन्दा ठुलो सन्यासी भए पनि त्योबाट वञ्चित हुन सक्दैन, कहीँ त्यो हुनै सक्दैन, भगवान्ले दिएर पठाएको कुरा हो। तर साधनाको माध्यमले कोही साधु सन्त 24 घन्टा ध्यानमा बस्छ भने कसरी ऊ जान सक्ला? त्यस्तै मेरोमा पनि लगभग 16-18 घन्टा त म यति व्यस्ततामा मेरो जीवन व्यतीत हुन्छ कि त्यो दिमाग अथवा त्यो सोच्ने त्योतर्फ त्यति समय पनि छैन हामीसँग। अनि यसैलाई कसरी अगाडि बढाउँ अथवा यही जीवनलाई चाहिँ कसरी माथि लिएर जान सकिन्छ, यी बच्चाहरूलाई अथवा यो फाउन्डेसनलाई अथवा समाजलाई, अध्यात्मलाई, यी ग्रन्थहरू मलाई समय भयो 2 घन्टा, मलाई एउटा भित्री कुरा हजुरलाई भन्छु, 1 घन्टा अथवा 15 मिनट पनि पढिनँ भने मलाई राति निद्रा लाग्दैन, त्यो बानी बसिसकेको छ हजुर।
हो, पढाइको महत्त्व।
त्यो कारणले गर्दा पनि होला सायद मलाई लाग्दैन। हजुर
आनन्द शान्ति प्राप्त गर्न जुन कर्म गर्नुहुन्छ त्यो नै साधना हो।
हजुर हजुर
त्यसले यहाँलाई एउटा यस्तो बाटोमा लान्छ, अरू सोच्ने फुर्सदै छैन, होइन?
हजुर हजुर
यहाँले पनि प्रवचनहरूमा धेरैतिर भन्नुभएको छ, मान्छेको सबैभन्दा ठुलो खुसी भनेको परिवारमा हुन्छ।
हजुर।
एउटा परिवारलाई, एउटा घरलाई सुन्दर बनाउन के के कुराहरू चाहिन्छ?
घरलाई सुन्दर बनाउन सबैभन्दा ठुलो कुरा समझदारी चाहिन्छ हजुर। हामीले बाहिरको रूपको प्रेम गर्छौँ नि जुन, त्यो चाहिँ क्षणिक हुन्छ के, त्यो बुढेसकालसम्म जाँदैन नि। मान्छेले भन्छन् नि म त्यो सुन्दरता हेरेर प्रेम गरेको, तर व्यवहारको प्रेम हुन्छ हजुर। कहिले पनि कसैले राम्रो गुण हजुर समक्ष व्यतीत गर्यो भने त्यो स्मरण योग्य हुन्छ, तर कोही सुन्दर व्यक्ति देख्यो भने 10 देखि 15 मिनटमा बिर्सिन्छ, या अर्को दोस्रो सुन्दर देख्यो भने फेरि अर्को व्यक्तिको दिमागमा झल्को आउँछ।
त्यो बाहिरी सौन्दर्यले खासै फरक पार्दैन।
हो, त्यसले फरक पार्दैन। त्यही भएर परिवारमा परिवार जस्तो हुनलाई सबैभन्दा ठुलो कुरो समझदारी चाहिन्छ। त्यसपछि अन्य चिजहरू छन्, धेरै कुराहरू छन्, तर पहिलो नम्बरमा नै समझदारी चाहिँदो रहेछ। मेरो अनुभवले यो बताउँछ। किनभने एक दोस्रो मैले कथामा भन्ने गर्छु कि जस्तै पति पत्नीको झगडा भयो होइन, अनि हामीले भन्छौँ कि ए म त मेरो बानी त मनमा पापै छैन, म त यसै गरी बोलिदिने हो भन्छु, तर दोस्रोलाई त चित्त दुखाएर पाप लागिसक्यो नि त होइन।
हो नि, हो नि, हो नि।
त्यही भएर सोचेर बोल्नुपर्ने चाहिँ घरमा हो, किनभने त्यो व्यक्ति जीवनभर आवश्यक छ कि।
हो।
बरु बाहिर सोचेर नबोल्दा पनि हुन्छ, किन त्यो व्यक्तिले आएर घरमा हजुरको एक प्याकेट नुन भरिदिँदैन। ठिक छ, बाहिर व्यवहार पनि गर्नुपर्छ, तर जति सोचेर घरभित्र गर्नुपर्छ त्यति त्योभन्दा बढी, मतलब भन्न खोजेको घरमा समझदारी पहिलो आवश्यकता छ।
र दोस्रो चाहिँ कस्तो भने साना साना कुराहरू के, जस्तै आज त तिमीले कति मिठो खाना बनाएछौ नि मात्रै भनिदियो भने ती पत्नीमा पनि ऊर्जा आउँछ कि हजुर। मात्रै त्यो एक शब्दको प्रभाव।
पतिको लागि पनि भनिदिनुहोस् न
हजुर, अब पतिको लागि म भन्दैछु, हजुर त दिनभरि हाम्रो लागि कति कर्म गरेर आउनुहुन्छ, कति थाक्नुभयो होला नि, हाम्रो लागि यति गर्नुहुन्छ,
है।
यति मात्रै शब्द, बस यति काफी छ, गर्नु केही पर्दैन। तर मात्र बोलीले एक शब्द कसैले आएर यति मात्रै भनिदियो भने त दिनभरिको थकान एकैछिनमा जान्छ हजुर। दिनभरि जति पनि मानसिक रूपमा होस् या शारीरिक रूपमा कोही थाकेर त्यहाँ पुगेको छ भने त्यो परिवारको माहौलले त्यसलाई फेरि पनि अर्को ऊर्जा थपिदिन्छ। र सबैभन्दा बोलिनुपर्ने शब्द भनेको चाहिँ जस्तै बाहिर कसैसँग ठक्कर लाग्यो भने सरी हजुर भन्दै हिँड्छौँ हामी, तर घरभित्र यो शब्द आउँदै आउँदैन कि, जहाँ बोलिनुपर्ने त्यहाँ आउँदैन।
आउँदैन।
बाहिर त खुब मिठोसँग आउँछ, एकैछिनमा आउँछ, तुरुन्तै आउँछ, तर घरभित्र आउँदैन। त्यही भएर जसरी हामीले दाँतले जिब्रोलाई टोकिरहँदा पनि हामी माफ गरिदिन्छौँ क्या, दाँतलाई कुट्दैनौँ हामी, तैँले किन टोकिस् भन्दैनौँ नि।
हो नि।
त्यस्तै परिवारमा पनि कहिलेकाहीँ हुन्छ यस्ता कुराहरू, ल माफ गरिदेऊ है मात्रै भन्दा दिनभरिको हुने झगडा एकछिनमा समाप्त हुन्छ, भला त्यो पत्नीले होस् या पतिले होस्। त्यही भएर समझदारी पहिलो आवश्यकता छ जस्तो लाग्छ।
हजुर, यहाँ जति पनि हामीले कुरा गऱ्यौँ यी सबैको अन्तिम बिन्दु भनेको, अन्तिम निचोड भनेको शान्ति नै हो, आत्मसन्तुष्टि नै हो, होइन?
हजुर हजुर
त्यसका लागि चाहिँ अहिलेको समयमा व्यक्तिहरूले, अब यहाँले भन्नुभयो ध्यान साधना त छँदैछ, ध्यान साधना पनि कसरी गर्ने, ध्यान साधना गर्ने पनि त उपाय होला।
हजुर।
ध्यान गर्छु भने भरे गएर सिधै ध्यान गर्न पनि सकिँदैन, साधना गर्छु भन्दा कहाँ जाने के गर्ने उपाय पनि चाहियो होला। व्यक्तिले कसरी खोज्ने शान्ति, जीवनलाई कसरी सुन्दर बनाउने, के छन् त उपायहरू, टिप्स भन्नुपर्दा?
हाम्रा ऋषिमुनिहरूले चाहिँ सबै सिस्टम बनाइदिनु भएको थियो क्या। जस्तै म एउटा सानो इक्जाम्पल गर्छु, जस्तै हामीले नाच्छौँ नि, भजनमा नाच्यौँ होला, या त कुनै गीतमा आनन्द लिएर नाच्छौँ, कुनै घरमा काम काज विवाह व्रतबन्ध भयो केहीमा नाच्यौँ होला हामी। त्यो नाचेको बेलामा एउटा मेन्टल थेरापी हुन्छ कि हजुर, याद गर्नुहोस्, त्यो जब नृत्य गर्दै हुन्छ त्यति बेला घरमा के भयो होला भन्ने याद आउँदैन, पत्नी कहाँ गइन् होला भन्ने पनि याद आउँदैन, छोराछोरी कहाँ छन् होला भन्ने पनि याद आउँदैन, केवल हजुर त्यसमै डुब्नुहुन्छ।
हो।
त्यस्तै ध्यान भन्ने कुरा त स्वयंले गर्ने कुरा हो कि कहाँ कसरी भन्ने कुरा गुरु नै चाहिन्छ भन्ने पनि होइन। ठिक छ, माथिल्लो लेभलमा जान गुरु चाहिन्छ, तर मनलाई कन्सन्ट्रेट गर्नु पर्यो। जस्तै हामी भन्छौँ बाबु बाटो काट्दा ध्यान दिएर काट है भन्छौँ, ध्यान त त्यहाँ पनि चाहिने रहेछ।
हो।
खाना बनाउँदा ध्यान दिएर पकाएन भने नुनै हाल्न बिर्सिन्छ, किन कन्सन्ट्रेट भएन। कुनै पनि चिज बिन्दुमा कन्सन्ट्रेट हुनु चाहिँ ध्यान हो। हामीले सामान्य किसिमले ध्यान गर्न सक्छौँ कि घरमै पनि पूजा गर्छौँ, पूजा गरिसकेपछि केही समय भजन गर्ने, आफूलाई एउटा मन्त्र साधना, एउटा मन्त्र राख्ने जसलाई निरन्तर वाचन गर्ने। अब कसैलाई त्यो होइन, मलाई खेतीबारीको काममा ध्यान लाग्छ, कोही त्यहीँ आनन्द लाग्छ, कसैलाई त्यहीँ आनन्द लाग्न सक्छ, त्यो पनि होइन। कसैलाई चाहिँ गीत कविता लेख्दाखेरि आनन्द मिल्ला, साधना, त्यो पनि साधना हो नि।
साधना।
यी सब वेदबाट आएका कुराहरू हुन्। जे कुरामा हामीलाई आनन्द प्राप्ति हुन्छ 24 घन्टामा 24 मिनट त्यसको लागि समय दिने, ताकि म फ्रेस हुन सकौँ। र जीवनमा मैले एउटा अनुभव गरेको कुरा चाहिँ एउटा फिजिकल एक्सर्साइज पनि चाहिन्छ। हाम्रो लाइफ हो स्वस्थ चाहिँ हुनुपर्छ, स्वस्थता चाहिँ चाहिन्छ, स्वास्थ्य चाहिँ चाहिन्छ।
स्वास्थ्य चाहियो।
किन त्यो भएन भने चाहिँ मेन्टल सिकनेस अलिअलि त्यसले इफेक्ट चाहिँ गर्छ नै,
हजुर,
त्यसलाई चाहिँ मेन्टेन राख्न सक्नुपर्छ।
जस्तै अब हामीले यति कुरा गरिसकेपछि अर्को पनि एउटा कुरा गर्नुपर्ने हुन्छ।
हजुर
यहाँको आखिर यत्रो साधनाको, यत्रो चाहिँ अभियानको, यत्रो मेहनतको चाहिँ एउटा फल भनेको भने पनि जे भने पनि एउटा बिन्दु चाहिँ समाजसेवा हो, होइन?
हजुर
मानव धर्म हो, मानव परोपकार हो। यहाँले राधिका फाउन्डेसन सुरुवात गर्नुभएको छ, त्यसपछि त्यहाँ काम सुरु गरिसक्नु भएको छ, भविष्यमा अस्पतालहरू बनाउने पनि योजना छ, होइन?
हजुर
शिक्षाबाट कोही वञ्चित नहोस्, खाना नपाएर कोही नमरोस् भन्ने यहाँको धारणा छ।
हजुर हो हो।
त्यसको विषयमा अझै कसैले बुझ्न चाहनुभयो या कसैले सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सक्नुहुन्छ, कहाँ जान सक्नुहुन्छ?
पहिलो नम्बरमा त हजुरले सुरुदेखि अहिलेसम्म भन्नुभयो यति ज्ञानको भण्डार हुनुहुन्छ भन्नुभयो। मलाई कहिले पनि आफूलाई ज्ञानी व्यक्ति जस्तो लाग्दैन।
त्यो अरूले मूल्याङ्कन गर्ने कुरा हो नि त।
भगवान्ले केही केही बाणीहरूमा शुद्धता दिनुभयो र त्यो प्रभावले कसैको हृदयमा मैले प्रवेश गर्न सकेँ। म त्यसको लागि भगवान्लाई धन्यवाद दिन्छु, किन यो संसारमा धेरै ज्ञानी व्यक्तिहरू हुनुहुन्छ। म एउटा सामान्य व्यक्ति हो, जति जानेको छु त्यति सिकाउने प्रयास गर्ने हो, त्यति नै हो। तर हजुरले भन्नुभयो राधिका फाउन्डेसनको लागि जो कोही जोडिन चाहनुहुन्छ भने हाम्रो राधिका फाउन्डेसनको अफिसियल वेबसाइट छ www.radhikafoundation.org भनेर, जसमा हामीले सम्पूर्ण कुराहरू विस्तृत रूपमा राखेका छौँ। साथसाथमा हाम्रो अफिसियल पेज पनि छ, राधिका फाउन्डेसन भनेर अफिसियल पेज छ। त्यो अफिसियल पेजमा पनि हजुरहरू हेर्न सक्नुहुन्छ र त्यहाँ राखिएका नम्बरहरू छन्, त्यहाँ राखेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कसैले सेवा गर्न चाहनुहुन्छ भने त्यहीँ अकाउन्ट नम्बरहरू त्यहीँ उपलब्ध पनि छन्। र आज नेपाल टेलिभिजनको यो सुन्दर स्टुडियोमा आएर बोलेर राधिका फाउन्डेसनको बारेमा हजुरहरू अझै जान्न चाहनुहुन्छ भने पनि हजुरहरू समक्ष कोही जोडिनु भयो भने पनि त्यो सम्भव छ। अब कतिलाई थाहा छैन होला, हजुरहरू मार्फतबाट पनि जोडिन सक्नुहोला, त्यो पनि सम्भव छ। र यसलाई चाहिँ सेवाभावलाई जो कोही पनि जोडिन चाहनुहुन्छ भने यसमा यो भन्ने नै हुँदैन, एउटा बच्चाको अभिभावक म बन्छु भन्ने पनि हुन सक्छन्, एउटा इँटा म गर्छु, म एक प्याकेट नुन दान गर्छु भन्ने पनि हुन सक्छन्। साना चिजदेखि ठुला चिजहरूसँग जो पनि जोडिन चाहनुहुन्छ भने राधिका फाउन्डेसनको अफिसियल हाम्रा पेजमा, वेबसाइटमा हजुरहरू जोडिन सक्नुहुन्छ।
हुन्छ, अब हामी बिदा माग्छौँ। अब यहाँको यो ध्यान अध्ययन त्यसलाई ट्रान्सफर होइन, अर्थात् अरूमा पनि त्यो वितरण गर्ने काम त सधैँभरि छ नै रहिरहोस्।
हजुर हजुर
सँगसँगै यहाँको सामाजिक सेवा भावले सुरु गरिएका सम्पूर्ण अभियानहरू जुन छन्, मानवता जोडिएका अभियानहरू, ती मार्फतका ती सम्पूर्ण सपनाहरू पुरा हुन्।
हजुर,
हामी हार्दिक शुभेच्छा पनि व्यक्त गर्छौँ, धन्यवाद दिन्छौँ।
धन्यवाद,
व्यस्त हुँदा पनि आइदिनु भयो, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल टेलिभिजन परिवार लगायत हजुरलाई पनि धन्यवाद र यो 10 सेकेन्ड पेज कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
हजुर।
आदरणीय दर्शकवृन्द, हामीले आज जुन कुराकानीहरू गऱ्यौँ ती कुराकानीहरूको कुनै सीमा थिएन, कुनै निश्चित विषय थिएन। जीवनसँग जोडिएका, जगतसँग जोडिएका, ध्यानसँग जोडिएका, संसारसँग जोडिएका जे जे कुराहरू आउँथे तिनै गऱ्यौँ। हामीलाई लाग्छ हामीले एक सान्दर्भिक कुराकानी गऱ्यौँ, किनभने योग साधना मार्फत जीवनलाई, संसारलाई अत्यन्तै नजिकबाट फरक तरिकाले बुझ्नुभएकी एकजना साधकसँग कुराकानी गरौँ, जसको वास्तविक दर्शन भनेको मानवता, मानव सेवा हो। उहाँले कथा वाचन गर्नुहुन्छ, धेरैजनाले उहाँलाई मन पराउनुहुन्छ, उहाँका ती बाणीहरू सुनेर जीवनलाई परिवर्तन गर्नुहुन्छ, उहाँको समाजसेवा देखेर फलो गर्नुहुन्छ, तर ती सबैभित्र मानवता लुकेको हुन्छ, किनभने उहाँभित्र एउटा त्यो निष्कपट मानवता रहेको छ, सेवाभाव रहेको छ। हामी यस्तै यस्तै कुराकानी फेरि पनि गर्छौँ। आजलाई भने छुट्टिन्छौँ, फेरि भेटौँला। नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यो श्रृङ्खला जारी छ। हस्त, नमस्कार।